सरकारले 2075-76 को लागि ल्याएको स्वास्थ्य नीति तथा कार्यक्रमलाई हेर्ने हो भने अब स्वास्थ्य क्षेत्रमा काया पलट्ने हुने देखिएको छ। हरेक स्थानीय तहबाट आधारभूत स्वास्थ्य उपचार निशुल्क गरिनेदेखि आवश्यक औषधि स्वदेशमै उत्पादन गरिने र 5 वर्षभित्र विशिष्टकृत स्वास्थ्य सेवाका लागि विदेश जाने अवस्थाको अन्त्य गरिने सरकारको लक्ष्य छ। हरेक गाउँपालिकामा 15 शैयाको अस्पताल सञ्चालन गरिने र सबै नेपालीको स्वास्थ्य बीमा गरिने पनि कार्यक्रममा उल्लेख छ। हरेक प्रदेश तहमा 100 शैयाको ज्येष्ठ नागरिक अस्पताल स्थापना गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। आगामी 5 वर्षभित्र देशभरका सबै स्वास्थ्य संस्थाको संरचना गुणस्तरीय बनाइनेछ भने जनशक्ति उत्पादनमा पनि विशेष जोड दिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ।
5 वर्षभित्र प्रत्येक स्थानीय तहमा न्यूनतम 15 शैयाको अस्पताल निर्माण गरिनेछ। प्रत्येक स्थानीय तहमा कम्तीमा एक चिकित्सक रहने व्यवस्था गरिनेछ।
चिकित्सक, स्वास्थ्यकर्मी र बिरामी बीचको अहिलेको बढ्दो दूरीको समस्यालाई ध्यानमा राख्दै चिकित्सक बिरामी आचार संहिता ल्याउने बताइएको छ। विदुषी योगमाया आयुर्वेद केन्द्र स्थापना पनि सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। आयुर्वेद, होमियोप्याथी लगायत परम्परागत चिकित्सालाई आधुनिकीकरण गर्ने सरकारको योजना छ। सरकारले वर्षेनी स्वास्थ्य क्षेत्रको काया पलट नै गर्ने किसिमको नीति कार्यक्रम ल्याउँदै आए पनि तर जनताले भने सरकारको लक्ष्य अनुरूपको स्वास्थ्य उपचारमा सरकारको सहयोग अनुभव गर्न पाएका छैनन्।